जम्मा जम्मी चाहिँ अहिले 16 प्रकारको छ अहिले।
हजुरको फार्ममै 16 प्रकारको लम्बा छ।
16 प्रकारको छ। यो अहिले 78 सालदेखि पुरानो रोप्नु थालेको।
हजुर, 78 सालदेखि सुरु गर्नुभएको।
सुरुमा अब रहर गर्दाखेरि बाध्य भयो। अब चाहिँ त्यस्तो खासैमा आज लगभग 170 केजी फल टिपे।
हजुर हजुर। एक दर्शकवृन्द नमस्कार। आज हामी धरानदेखि 12 किलोमिटर पूर्वतिर लागेका छौँ। केराबारी गाउँपालिका 5 पिङडाँडा भन्ने ठाउँमा हामी जाँदैछौँ। यहाँ ड्रागन फ्रुटको खेती एकदमै राम्रो तरिकाले, व्यवस्थित तरिकाले भइरहेको भन्ने कुरा केही समय अगाडिदेखि नै सुनिरहेका थियौँ र आज बल्ल समय जुरेको छ। समय साँझको, निलो आकाश, सेतो बादल र वरिपरि हरियाली, हरिया बुट्यानहरूको बीचबाट हामी गइरहेका छौँ। हामी आइपुग्यौँ कृषि फर्ममा, ड्रागन फ्रुटको कृषि फर्ममा आइपुगेका छौँ र तारजालीले व्यवस्थित तरिकाले कम्पाउन्ड वाल लाएको पाएका छौँ। कस्तो गजब, कति राम्रो, कति रमाइलो ठाउँ। र यहाँ चाहिँ कस्तो गजबको खेती यहाँ हामीले देखिरहेका छौँ।
यो नयाँ रोप्नु भएको रहेछ है।
यहाँ चाहिँ यो चाहिँ ड्रागन फ्रुटको खेती रहेछ। कृषि फर्मभित्र चिटिक्क परेको घर र ड्रागन फ्रुटको खेती यहाँहरूले देखिराख्नु भएको छ। एकदमै व्यवस्थित र यो दृश्य केही समय अगाडिको हो। यहाँ चाहिँ ड्रागन फ्रुटमा फुल र फल लागिरहेको दृश्य यहाँले देखिराख्नु भएको छ। र यो खेती गर्दाखेरि हुने अप्ठ्यारा, चुनौती र अवसरको बारेमा वडा नम्बर 11 वासी ईन्द्र लिम्बूसँग यो खेतीको बारेमा, यो अवसरको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ।
लेडी हो दा यो?
रेड लेडी हो।
ए रेड लेडी, पिङ्क लेडी पनि छ होइन र?
अक्टोबरै पनि एक दिन चाहिँ के अमृत भाइ यहीँ सबै कुरा बोकेर ड्राई पिकनिक खानु आयो हुने रहेछ मजाले।
भने एकैछिनमा खरानी हुँदो रहेछ क्या यो चाहिँ।
हो, उनीहरूले त धेरै गरिरहेको छ।
त्यो बिचमा गएर के रोप्नु त्यही नरोप्नु।
यो त हिँड्ने काम गर्नु मल लाउनु सजिलो।
यता यता टिप्नु पऱ्यो नि।
यो चाहिँ ताइवान पिङ्क भन्छ,
तर दाइले धेरै ग्याप राख्नु भएको
के अरे दाइ, यो चाहिँ ताइवान पिङ्क, यो
ताइवान पिङ्क।
है।
ड्रागन फ्रुटको भेराइटी।
त्यो पहिलाको यो नयाँ यो
यता रेड भेलभेट भन्छ यो,
यो साइडको चाहिँ red velvet,
red velvet. पल्लो सिएम रेड सी भेराइटी।
ए सेम रेड,
उतापट्टि यो Israeli yellow।
Israeli yellow. भनेपछि यो कतिवटा भेराइटी हुन्छ त है ड्रागन फ्रुटमा?
अब थुप्रो छ, तर अब यो मैले चाहिँ 12वटा छ।
तपाईँले चाहिँ कतिवटा? 12वटा चाहिँ। यो चाहिँ सबै कहाँबाट ल्याउनु भयो बिरुवा यसको चाहिँ?
यो हाइब्रिड ज्यान भन्छ यो, यो भियतनाममा हाइब्रिड, यो सबै कलकत्ताबाट ल्याएको यो।
यो कलकत्ताबाट। ए यो चाहिँ के फरक स्वाद हुन्छ कि फरक कलर हुन्छ कि यो जुन डिफ्रेन्ट तपाईँले भन्नुभयो नि नामहरू?
होइन, अब उनीहरूको भनाइअनुसार त स्वादभन्दा पनि फल पनि अलिक फरक फरकै हुन्छ अरे होइन।
हजुर।
तर अब कस्तो हुन्छ अब पछि निक्लेपछि मात्रै थाहा हुन्छ।
ए यो पहिलो लट हो तपाईँको?
यो पनि पहेँलो हो, यो चाहिँ त्यो पालोरा भन्ने
हजुर। पालोरा। ए
यो चाहिँ वाइल्ड ब्ल्याक, यो कालो हुन्छ अरे यो वाइल्ड ब्ल्याक
बाइरेड, वाइल्ड ब्ल्याक। यो चाहिँ वाइल्ड ब्ल्याक।
हाइब्रिड ज्याङ।
धेरैवटा भेराइटी रहेछ यहाँ। ल, पहिला हामीलाई उहाँले उहाँको फार्ममा चाहिँ डिफ्रेन्ट फरक फरक किसिमको ड्रागन फ्रुटहरूको यहाँ चाहिँ स्थलगत रूपमा उहाँले देखाइराख्नु भएको छ। उहाँ चाहिँ निसुमा कृषि फार्मको प्रोप्राइटर मोर्कन रेड।
यो मर्कन रेड भन्ने हो यो।
हजुर, मोर्कन रेड ईन्द्र लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ पेसाले होटल व्यवसायी हुनुहुन्छ र अहिले उहाँले कृषि कर्ममा लाग्नु भएको छ। ईन्द्र लिम्बू होइन। धरान कति दाजु हजुरको बसाइ?
11।
धरान 11 बस्नुहुन्छ। जम्मा हजुरको फर्ममा 12वटा होइन त?
अहिले यिनीहरू चाहिँ 12, जम्मा जम्मी चाहिँ अहिले 16 प्रकारको छ।
भेराइटीका? हजुर,
अहिले 16 प्रकारको छ।
हजुरको फार्ममै 16 प्रकारको लम्बा छ।
यो पल्लो पुरानो सुत्दै गरेर
ए, यताबाट जाने कि यताबाट निस्कौँ होला।
हुन्छ।
यो कति फुट चाहिँ फरक यो बाटो चाहिँ उ गरेर राख्नु भएको छ? ग्याप त निकै ग्याप छ त, यसरी राख्नुपर्ने हो यसको?
यो अब होइन, अब तपाईँको यहाँबाट आएर यसरी आएपछि यहाँ झ्याङ हुन्छ, तपाईँको बिचमा स्पेस हिँड्नलाई यो लगभग 10 फुट छ यो बाटो।
हजुर, हजुर, हिँड्नलाई टिप्नलाई होइन, 10 फुटको बाटो सजिलो भयो नि त होइन, गोडमेल गर्नलाई टिप्नलाई पनि सजिलो हुने भयो।
हजुर हजुर हजुर।
ओके, ल अब हामीलाई उहाँले आफ्नो कृषि फार्ममा घुमाउँदै हुनुहुन्छ र धेरै थरीको रेड रोजा, रेड रोजा,
यो चाहिँ रेड रोजा भन्छ, रेड रोजाको बिरुवा हो।
ए हजुर, यो रेड रोजा भयो। गजब। उहाँहरू पनि घुम्नु आउनु भएको छ। उहाँ होटल निर्माण व्यवसायी अमृत मानन्धर, महिला सञ्जालका पूर्व अध्यक्ष शिला बज्राचार्य, त्यसै गरेर शुभेच्छा अधिकारी हुनुहुन्छ।
सबले पाए प्राय क्या सबैजना नि।
यिनीहरू चाहिँ श्रीलङ्कन रेड हो, श्रीलङ्कन रेड, श्रीलङ्कन रेड छ।
श्रीलङ्कन, श्रीलङ्कन, श्रीलङ्कन रेड।
यो अर्को भेराइटी हो।
दाइ यो चाहिँ कति वर्ष लाग्छ यसलाई चाहिँ फल दिनलाई यो ड्रागन फ्रुटमा?
अहिलेको देखेकोले चाहिँ हेर्दाखेरि तपाईँको एकै वर्षमा अर्को वर्ष चाहिँ तपाईँको यो फल्ने भनेर देखिएको छ।
हजुर,
तर अब मेरो चाहिँ भर्खर सुरु हुँदैछ, हेर्दैछौँ अब के हुन्छ।
ए
अहिले तत्काल चाहिँ
हजुर,
यो बढेको हिसाबले त नेक्स्ट इयर फल्छ जस्तो लाग्छ कि।
भनेपछि एक वर्षमा फल दिन्छ। तपाईँको अनुभव चाहिँ यो ड्रागन फ्रुटमा कति वर्ष भइसक्यो दाइ?
मैले 78 सालदेखि पुरानो रोप्नु थालेको,
हजुर, 78 सालदेखि सुरु गर्नुभएको, चार वर्ष भयो होइन हजुरले।
4 वर्ष भयो। यो इजरायली येल्लो, यहाँ एउटा दुईवटा प्रकार छ,
यो चाहिँ इजरायली येल्लो हो। कुन छुट्यो त यहाँ?
एउटा H14 भन्ने छ, यो हाइब्रिडहरू H14, एउटा चाहिँ यो चाहिँ LD5 भनेर छ,
हजुर, H14 LD5। ए यो चाहिँ LD5।
LD5। यसको चाहिँ साइजहरू ठुल्ठुलो हुन्छ अरे।
ए हजुर
अब मैले त देखेको छुइनँ, अब यहाँ अब नेपालमा फलेको चाहिँ अब अर्को साल चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर। ए तपाईँले चाहिँ के ड्रागन फ्रुटको पुरै रिसर्च गरेर कुन कुन प्रकारको हुन्छ, कस्तो कस्तो हुन्छ भनेर चाहिँ?
होइन, यो त सबै युट्युबमा हेरेर मात्रै हो, मलाई त एक्चुअल यसको त त्यही गर्दै जाँदाखेरि मात्रै हो, युट्युब हेर्दै गरेको।
हजुर हजुर।
तर एक्चुअली चाहिँ यस्तै हुन्छ भने चाहिँ तपाईँको यो सानो, तपाईँको यो फुल भन्छ, तर यो सानोमा चाहिँ नहुँदो रहेछ।
ए फल लाग्न थालेछ त नि, फुल लाग्न, फुल।
यसको जति ठुलो जस्तै चाहिँ नबस्दो रहेछ।
ए हजुर,
यो चाहिँ पहेँलो इजरायली येल्लो, यस्तो फुलै पहेँलो हुँदो रहेछ क्या यिनीहरू चाहिँ।
हजुर। ए फुलै पहेँलो हुने।
यहाँ तपाईँको रेड भेलभेटहरू, यो Taiwan pink, Israeli yellow, red Roja, अनि पल्लोपट्टि चाहिँ अब पुरानै
हजुर। ए हाम्रो लोकल होइन, यहीँ भनौँ न रैथाने, रैथाने ड्रागन फ्रुटहरू।
यो चाहिँ रैथाने भयो। अब यिनीहरू चाहिँ सबै रैथाने हो।
हजुर।
तर अब यो चाहिँ यो वेदरले अलिकति टेम्परेचरले बिगार्ने रहेछ यो चाहिँ।
ए किन कति कति कस्तो टेम्परेचर चाहिन्छ यो फल दिनलाई चाहिँ?
अब अहिलेसम्म देखेको चाहिँ तपाईँको यो कस्तो एक प्रकारको त्यो चर्क्क घाम लाग्यो, यो फुल झर्ने बेलामा यो घाम लागेपछि यो यस्तो रातो भएपछि काम नदिने रहेछ क्या यो।
हजुर।
अब यो साइज त्यति बढ्दैन यो।
ए भनेपछि यो फुल लाग्ने बेलामा चाहिँ कस्तो कति टेम्परेचर चाहिने रहेछ यसलाई?
अहिले देखेको चाहिँ 35-36 भन्दा कट्नु नहुने रहेछ।
हजुर दाइ।
तपाईँको 35 जति कट्यो कि एकदम फलै सानो भइहाल्दो रहेछ।
ए भनेपछि यसको ठिक्क टेम्परेचर चाहिँ कति हो यसको? यो
अहिलेसम्म देख्दाखेरि 35 भन्दा कमै हुनुपर्ने रहेछ।
कमै हुनुपर्ने? त्योभन्दा 35भन्दा कतिदेखि कतिसम्मको टेम्परेचरले चाहिँ यसलाई सुट गर्छ?
अब मुनिको चाहिँ थाहा भएन। तपाईँको यो 2-4 वर्ष अगाडि त सबै ठुलै साइज आउँथ्यो।
हजुर।
जब अहिले चाहिँ अब ग्लोबल वार्मिङले गर्दाखेरि बढ्दै आएपछि साइजहरू आउनु छोड्यो।
ए
अब यो एकदम
भनेपछि धेरै तातो गर्मी हुँदाखेरि पनि यसले फल राम्रो नदिने रहेछ।
नदिँदो रहेछ।
है कि यो 3-4 वर्ष हुँदै गएपछि, अलिक बुढो हुँदै गएपछि फल नदिने हो कि?
होइन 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 होइन, यो पोहोरदेखि जुन गर्मी देख्यो नि त्यसपछि चाहिँ एकदम साइजै आएन, यो साइजै आएन।
हजुर। दाइ यो फुल फल लाग्न थालेपछि यसले कति वर्षसम्म चाहिँ यसले चाहिँ फल दिन्छ
अब फल त बोट त अब तपाईँको मर्छ, फेरि थप्दै गयो, फेरि मर्दै जान्छ।
ड्रागन फ्रुटले चाहिँ? हजुर।
तर अब यो धेरै वर्षै थाम्छ होला यसले।
है।
अब
ओ काका,
अनि
हजुर,
कस्तो मिठो गरी खाने रहेछ हौ यिनीहरूले त। आम्मा, त्यो
खै ल हेरौँ त कसरी।
त्यो चम्चीले निकाले जस्तै गर्छ नि,
यस्तो चम्चीले निकाले जस्तो गरेर चट्ट हेर्नुहोस्।
ओहो ओहो, गजबले खाँदैछ।
यो चरा त्यही त,
एउटै केही छैन त भित्र त नि,
एउटा दाना जति पाउँदैन,
दाना धरी पनि छोड्दैन रहेछ।
एउटा दाना।
त्यो चम्चीले कोटाएर खाए जस्तो खान्छ क्या
चम्चीले कोटाए जस्तो यो जुरे।
कुन चराले खान्छ अरे दाइ?
यो जुरेली।
जुरेलीले। गजबले जुरेलीले त पुरै चम्चीले खाए जस्तै खाँदो रहेछ।
हजुर,
यो चाहिँ फुल चाहिँ किन निकाल्नु भएको तपाईँले?
यो अहिलेसम्म देख्दाखेरि चाहिँ त्यो यो फङ्गल हुँदो रहेछ।
हजुर।
यो ढुसी पलाएपछि यो माथिको भाग चाहिँ अलिक कुहे जस्तो पनि हुने रहेछ।
हजुर।
अनि यो राखेपछि तपाईँको यहाँ चाहिँ कमिला पनि बस्दो रहेछ।
ए त्यसले गर्दा सबै निकाल्नु हुँदो रहेछ है तपाईँहरूले।
यसरी खुल्ला भयो भने अब यहाँ कमिला बस्नु पाएन।
हजुर।
अब यहाँ कमिला बसेपछि तपाईँको यहाँ एक दुईवटा एक दुईवटा दुलो बनाइदिने कि, दुलो बनाएपछि यो फलै राम्रो नहुने।
ए हजुर। भनेपछि ड्रागन फ्रुटलाई चाहिँ कमिला र जुरेली चराले चाहिँ दुःख दिने रहेछ होइन अलिक?
कमिलाले चाहिँ खासै गर्दैन, उयो त्यस्तै हल्का मात्रै हो।
हजुर।
जुरेलीले त एकदम सखापै पारिदिन्छ।
अरू चराले खाँदैन र दाइ?
अहिलेसम्म देखेन अरू चरा चाहिँ।
जुरेलीलाई मनपर्ने फल रहेछ नि यो।
हजुर, मनपर्ने फल।
अनि दाइ यो ड्रागन फ्रुट नि चाहिँ फल्दाखेरि कुन सिजनदेखि कुन कुन महिनादेखि चाहिँ फुल्छ, कुन महिनासम्म?
हजुर, अब यो वैशाखदेखि फुलेको चाहिँ तपाईँको मङ्सिरको 15-20 गतेसम्म, कार्तिकमा फुलेको चाहिँ अहिलेसम्म मैले अनुभव गरेको।
हजुर।
तर अब यो सम्बन्धी त एक्चुअली यो भनेर थाहा छैन।
हजुर।
यसलाई चाहिँ मङ्सिरको दोस्रो हप्तासम्म चाहिँ फल दिन्छ।
यसले फल दिइरहन्छ दिइरहन्छ। एक लटमा एकपल्ट न त्यो 6 महिनाभित्रमा चाहिँ कति पटक चाहिँ फल दिन्छ?
अब
8 महिना, 8 महिना रहेछ होइन, 8 महिनामा।
पोहोर मैले 7-8 लट मात्रै टिपेको थिएँ।
हजुर।
योपालि तपाईँको असारसम्म आउँदै 4 लट भइसक्यो। अब यहाँ 2 लट छ।
हजुर।
यो साउनभित्रमा तपाईँको 2 लट अझै पाक्छ। यो अलि अगाडिको हो, यो चाहिँ हिजो अस्ति भर्खर फुल झारेको।
हजुर। ए एउटै बोटमा फल्दै पनि गर्छ, फुल लाग्दै पनि गर्छ।
आज टिपेको गरेर 3 लट थियो, आज टिपिसकेको।
हजुर। हजुर। ए भनेपछि यो चाहिँ एकदमै नगदे बाली, पैसा त फलेको फलेको गर्ने रहेछ होइन त?
यस्तो देखियो अहिलेसम्म।
छिटो पैसा फल्ने बोट चाहिँ। अनि भनेपछि यो तपाईँले कति बिघामा कति कट्ठामा लाउनु भएको छ दाइ ड्रागन फ्रुट?
अब जग्गा त अब 1 बिघा जस्तै हो, तर यहाँ त 500 पिलर छ पुरानो।
हजुर। हजुर।
अहिले नयाँ चाहिँ त्यसपछि पल्लोपट्टि थपेको चाहिँ अहिले 1400 बिरुवा फेरि हाइब्रिडहरू चाहिँ प्लस गरेको पल्लोपट्टि चाहिँ।
ए हजुर।
यो चाहिँ 500 पिलर छ यहाँनिर।
भनेपछि यो 500, अब त्यहाँ 1400 होइन त?
हजुर, होइन यो 500। अब यसको बिरुवा चाहिँ के अरे जम्मा 2000 बिरुवा, पल्लोपट्टि चाहिँ अब 1400 बिरुवा प्लस।
हजुर। ए ए ए भनेपछि एउटा पिलरमा कतिवटा?
त्यो चाहिँ हाइब्रिड चारवटा हुन्छ, चारवटा हुन्छ।
चारवटा? ए ए ए त्यसरी चाहिँ बस्ने रहेछ नि। ए
एउटा बिरुवामा चारवटा हुन्छ। त्यो चाहिँ यो चाहिँ अब पुरानो पोल सिस्टम भयो, पल्लोपट्टि चाहिँ तपाईँको ट्रेली सिस्टम भयो।
हजुर।
अब
ए त्यो भन्नाले
त्यो चाहिँ ट्रेली सिस्टम, अब यस्तो यसलाई टायर सायर चाहिएन,
यो टायर सायर चाहिएन, त्यो फलामको तपाईँले बिड लगाइराख्नु भएको छ होइन?
त्यही फलामबाट उसले त्यसले नै त्यसको भार बोक्ने भयो।
ए ए ए ए अनि इन्द्र दाई, अब तपाईँ हामीले धरानमा तपाईँलाई एउटा होइन होटल व्यवसायको रूपमा देखिरहेको, चिनिरहेको, अचानक तपाईँले व्यवसाय परिवर्तन गर्नुभयो।
हजुर
हुनु चाहिँ अब होटल पनि छँदैछ, प्लस अहिले 4 वर्षदेखि धरानमा पनि कमै देख्थ्यौँ, कहाँ हराउनु भयो इन्द्र दाई भनेको त ड्रागन फ्रुटको खेती बारीमा हराउनु भएको रहेछ कि हजुर त।
हजुर हजुर हजुर।
अनि यहाँ कसरी तपाईँ रमाउनको लागि चाहिँ कसरी आइपुग्नु भयो दाई? अलिकति पुरानो विगतका दिनहरू सम्झौँ न।
अब त्यस्तो त होइन, अब जग्गा त्यत्तिकै थियो, त्यसमा चाहिँ अब केही गरौँ भनेर चाहिँ पहिला पनि सोच भइरहेको थियो।
हजुर। हजुर।
अनि अब त्यत्तिकै बस्नुभन्दा बरु केही गरौँ भन्दाखेरि अब फेरि अब पहिला त थाहा थिएन, अब युट्युबमा हेर्दा ओर्दा गरौँ न के हुन्छ भनेर गरेँ।
हजुर।
सुरुमा त रहरै भएर भयो, अहिले चाहिँ अब बाध्य भयो, कर लाग्यो अब चाहिँ।
ए हजुर। फल फल्न थालेपछि चाहिँ बाध्य हुनुभयो।
बाध्य भयो। अब यसलाई फलबाट बेच्नु पऱ्यो, तपाईँको यो व्यवस्थापन गर्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, काँटछाँट गर्नु पऱ्यो, धेरै काम छ यसमा चाहिँ अहिले।
हजुर। हजुर हजुर। अनि दाइ अब 4 वर्ष को अन्तरालमा सुरुवात चाहिँ तपाईँले यहाँ कति लगानीबाट सुरु गर्नुभएको थियो?
अब सुरुमा त खासै धेरै त होइन, अब त्यही 20-22 लाख लगानी गरेको थियो सुरुमा।
हजुर।
अब मेन त धेरै चाहिँ जग्गा बनाउँदै पैसा गयो।
ए अँ।
अब अहिले चाहिँ सबै सबै संरचना बनाउँदाखेरि लाग्यो अलिअलि अब चाहिँ।
अब चाहिँ लाग्यो।
हजुर,
भनेपछि यो कहिलेसम्म उठिसक्छ जस्तो लाग्छ कि?
अब हेर्दै जाउँ, त्यो त अब छैन छैन, अब गर्दै जाने हो।
हो, अहिलेसम्म त उठिसकेको छैन नि? छैन नि। हजुर।
अब गर्दै जाँदा समयले के भन्छ होइन, समय परिस्थितिले के भन्छ। अब कहिले अब त्यो कोभिड जस्तै भयो भने त यो त त्यत्तिकै बारीमै कुहिन्छ।
सल्लाह हो।
यो त सरकारसँग त्यस्तो खासै हुँदैन, उसले 100 रुपियाँ भन्दा पनि पोसाउँछ।
हजुर
नयाँ किसानलाई चाहिँ गाह्रो हुन्छ, पुरानो किसानहरूलाई त तपाईँको ल 100 रुपियाँ भन्यो भने पनि फरक पर्दैन त्यो त, किनभने
हजुर। कम्पिटिसन बाहिरकोसँग गर्न सक्नुहुन्छ भन्ने कुरा होइन, बाहिरको बजार।
एकदम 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 बाहिरको त तपाईँको उनीहरूले त सक्दैन नि यहाँ नेपालीसँग कम्पिटिसन गर्नु। अब 100 रुपियाँ किलो ल बेच भन्यो भने पनि पोसाउँछ यो चाहिँ, त्यस्तो असर पर्दैन।
हजुर।
अब पुरानो कृषकलाई नयाँलाई चाहिँ गाह्रो हुन्छ उनीहरूलाई।
ए
नयाँ अब अहिले नयाँ चाहिँ तपाईँको सबै कुरो महँगो भयो नि, अब पिलर महँगो भयो, अब भनौँ न ट्राली गर्दा पनि त्यो अनुसारको, अब बिरुवा इन्डियाबाट ल्याउँदा झन् महँगो, नयाँलाई चाहिँ अब गाह्रो हुन्छ।
हजुर। नयाँलाई चाहिँ गाह्रो हुन्छ।
हजुर
तर जस्तै अब धेरैजना चाहिँ नेपालमा होइन, अब सम्भावना छैन कृषिमा भनेर धेरै निराश भएको हामीले प्रत्यक्ष पनि देखिरहेछौँ होइन, सुनि पनि राखेको छौँ होइन, मिडिया मार्फतबाट धेरै कुराहरू आइरहन्छ, धेरै कृषकहरू चाहिँ निराश भएका छन्। तपाईँ चाहिँ कतिको यो प्रति कृषि कर्मप्रति चाहिँ सकारात्मक हुनुहुन्छ?
होइन, म त यो लाखौँ कमाउनु भन्दा पनि गरौँ न एउटा रहर भनेर गरे हो।
हजुर।
अब यति नै हुन्छ कि यति नै हुन्छ भन्ने चाहिँ थाहा छैन, तर अब गरेपछि हुन्छ जस्तो लाग्छ मलाई अहिले।
गरेछ।
त्यो त्यस्तो खेरो चाहिँ जाँदैन।
हजुर।
अब त्यही अनुसार लगानी गर्नु सक्यो भने चाहिँ फरक चाहिँ पर्दैन। अब बेच्नलाई पनि सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, बिचबिचमा अब कोही आउने जाने, अब साथीभाइलाई भन्यो के भन्दै गऱ्यो भने बिक्री गर्नु पनि खासै समस्या चाहिँ देखिनँ मैले।
हजुर। त्यही त उत्पादन मात्रै होइन, यसलाई त बजार व्यवस्थापन पनि त गर्नुपर्छ नि होइन र?
पऱ्यो समस्या त्यही त, सुरुमा म रहर थियो, पछि फल बढ्दै गयो, अब त्यसपछि कर लाग्दै गयो, त्यसपछि अब मार्केट खोज्नु पर्ने भयो।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि सुरुमा अब रहर गर्दाखेरि बाध्य भयो। अब चाहिँ त्यस्तो खासै फरक पर्दैन। अब
तपाईँलाई कतिको सजिलो छ बजारमा, के छ तपाईँको फल कुनै पनि त्यत्तिकै रहेको त छैन, स्टक रहेको छैन?
फल चाहिँ छैन, फल चाहिँ छैन।
हजुर
अब दाम भनेको तलमाथि हुन्छ, अब एक किलो यति नै मेरो भन्ने मिल्दैन अब, तर बिक्री चाहिँ तपाईँको जत्रो साइज पनि बिक्री हुन्छ, होलसेलै लान्छ।
हजुर। है। कति क्विन्टलसम्म तपाईँले एक वर्षमा बेच्नुहुन्छ? क्विन्टल, केजी के छ?
अब पोहोर तपाईँको 2000 केजी जस्तो थियो 3 वर्षमा, यो साल तपाईँको 3500 प्लस हुन्छ होला।
हजुर हजुर।
अब यो चाहिँ वर्षै बढ्दै जान्छ क्या, यसको यो झ्याङ बढ्दै जान्छ, यो झ्याङ बढ्दै गएपछि तपाईँको फल बढ्दै जान्छ।
ए हजुर।
हेर्नु न, तपाईँको जति झ्याङ भयो अब यो यसमै फल्दै जान्छ तपाईँको।
हो।
अब यति हो साइज कत्रो आउँछ भन्ने मात्रै हो। अब ठुलो साइज आयो भने त्यो अनुसारको पैसा आउँछ। तर जे होस् रहर गरेर काम गरेपछि खेरो जाँदैन।
रहरले चाहिँ काम गर्नु पर्यो।
रहरले काम गर्नु पऱ्यो, आउनु पऱ्यो, घाँस काट्नु पऱ्यो, काँटछाँट गर्नु पऱ्यो।
हजुर हजुर।
अब यहाँ त कामको काम हुन्छ, फुर्सद चाहिँ हुँदैन।
फुर्सद हुँदैन।
हजुर,
यसले तपाईँ आफ्नैमा आफैभित्र चाहिँ के परिवर्तन गरेको छ दाइ यो अहिलेको कामले?
आफैमा त अब अहिले त्यही त, यसमा त के छ भने आउने काम गर्ने एक प्रकारको रमाइलो हुन्छ नि। यहाँ आयो, अब बाध्यले एउटा काम हुन्छ, आयो काम गऱ्यो, बेलुका फर्क्यो। अब जस त्यस्तो दायाँ बायाँ अब अनावश्यक काम हुँदैन, अरूतिर ध्यान पनि जाँदैन। अनि आयो आफ्नै काम गऱ्यो। अब
भनेपछि तपाईँ मानसिक रूपमा पनि स्वस्थ हुनुहुन्छ अहिले, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि स्वस्थ होइन र?
एकदम त्यो चाहिँ हजुर, त्यो चाहिँ आनन्द हुँदो रहेछ क्या। आयो आफ्नै धुनमा काम गऱ्यो, कोही हुँदैन, आफै काम गऱ्यो गयो, फेरि आयो काम गऱ्यो गयो, त्यो त्यस्तो समस्या चाहिँ नहुँदो रहेछ।
हजुर।
है।
भित्र अब बसेर काम गऱ्यो, फेरि बेलुका गयो, त्यो दायाँ बायाँ केही पनि थाहा हुँदैन।
हजुर। भनेपछि पैसा पनि कमाउने भयो, स्वास्थ्य पनि राम्रो हुने भयो होइन त, शारीरिक मानसिक रूपमा पनि स्वास्थ्य हुने भयो सबभन्दा है।
काम गरेपछि हुँदो रहेछ अलिअलि, त्यस्तो धेरै नभए पनि पैसा चाहिँ हुन्छ।
हजुर। पैसा हुन्छ, काम गरेपछि त पैसा त अलिअलि अब भइ नै हाल्छ होइन, त्योभन्दा पनि आत्मसन्तुष्टि चाहिँ पाइने रहेछ नि दाइ।
हजुर, एकदम एकदम, त्यो त एकदम एकदम। आयो यहाँ त आएपछि तपाईँको भित्र आइसकेपछि घाम सामसँग के अरे सरकारै हुँदैन, आयो आफ्नै काम गरेर गयो।
हजुर।
अब यो धेरै चाहिँ यो घाँस काट्नुपर्ने हुन्छ मिक्सरले।
हजुर। अहिले यहाँ चाहिँ तपाईँले के के रोप्नु भएको छ? ड्र्यागन फ्रुट सँगसँगै अरू केही रोप्नु भएको छ?
त्यो त्यहाँ मेवा रोपेको छु होइन, अब उतापट्टि अवगाडोहरू छ, लास्टतिर जाउँ न।
ए हजुर। ए जाऊँ हेरौँ, हेर्दै हेर्दै जाऊँ। दाइ यहाँ आज के बिहान फल टिपिसक्नु भयो हो?
आज हिजो 3 दिनमा आज लगभग 170 केजी फल टिपेँ।
हजुर। हजुर। 170 केजी।
हजुर,
के तपाईँकोमा ग्राहकहरू यहीँ आउनुहुन्छ कि तपाईँ पुर्याउनु जान्छ?
प्रायः धेरै अहिले यतै आउनु थालेको छ।
ए यहीँ के आउनेलाई आफै टिप्न पनि लाउनुहुन्छ कि आफै टिपेर चाहिँ दिने हो?
हजुर, होइन होइन, उनीहरू त टिप्नै सक्दैनन्, यो त अब काँडै काँडा हुन्छ।
ए ए ए हजुर। यो प्लास्टिक लाउनु भएको छ किन?
यो चाहिँ अब चराबाट जोगाएको, जस्तै छिटफुट रहेको छ, यो हरियो हरियो छ कि, अब 2-4 दिन, अब 1-2 दिनमा आइँदैन भन्यो भने यति गऱ्यो, 2 दिन आएर फेरि खोलेर यो टिप्दा पनि भयो।
अठा। ए हजुर। ए ए ए ए
2-4वटा रहेकोहरू छिटफुट रहेकोहरू चाहिँ यो यसरी।
ए हजुर। ए प्लास्टिक लगाइदिने।
हजुर,
ए तेजपत्ता पनि रहेछ त।
त्यसपछि यिनीहरू चाहिँ अवगाडोहरू,
एभोकाडो, यो चाहिँ एभोकाडो।
अवगाडो
ल मौरी के पनि छ अरे मामा?
यहाँ सावर सोप पनि छ, यहाँ आउनु नि।
यो क्यान्सर किलरहरू हो,
Cancer killer sour
soap
sour soap.
soap. ए
यो अमृतजीले काठमाडौँबाट ल्याइदिनु भयो।
ए उहाँको गिफ्ट।
हजुर,
गिफ्ट होइन, बोक्ने मात्र, म चाहिँ भरिया।
ए ए भरिया। हजुर। ए माउरी पनि पाल्नु भएको छ क्या?
होइन मौरी थियो, त्यसले छोडेर गयो।
हजुर।
अब यहाँ चाहिँ मैले त झार मार्ने औषधि लगाइरहेको थिएँ कि, त्यो सहँदैन रहेछ यसले, मन परेन।
ए उसलाई मन परेन, विषादी चाहिँ हुँदैन।
विषादी चाहिँ यो झार धेरै जोडी हुन्थ्यो, अनि त्यो झार मार्ने औषधि लगाएको लगाएको गर्थ्यो कि, अनि त्यो भएर अहिले चाहिँ काट्छु, त्यो झार काट्दैछु।
एकदम हुँदैन। हजुर। ए हजुर।
यो चाहिँ छोडेर गयो, त्यसपछि आएको छैन,
आमा अनि फेरि आएको छैन। ए यो चाहिँ के को बोट हो दाइ?
राम्रो थियो।
यो चाहिँ एभोकाडो नै हो?
एभोकाडो। हजुर हजुर, थोपा सिँचाइ
पाइप लानु भएको छ ठाउँ ठाउँमा बोकेर पानी लाउनु परेन, आफै खोलिदिएपछि सिस्टमबाट जान्छ।
परेन। अहिले चाहिँ तपाईँको मोटर चलाइदियो, मोटर चलाइदियो।
हजुर हजुर। ए
अहिले चाहिँ यो सालदेखि लगाएको,
ए हजुर।
नत्र भने त यो गाह्रो पानी भिराउनु।
पानी चाहिँ साँच्चै यसले कति खान्छ दाइ?
पानी खासै धेरै चाहिँ यसलाई आवश्यक नपर्दो रहेछ,
किनभने यो सुक्खा ठाउँमै हुने हो नि होइन, मरुभूमिमै
सुक्खा ठाउँमै हुने, यसलाई यो त्यतिकै फ्याल्दा पनि हुने खालके हो।
हो।
तर अहिले चाहिँ यो लाउने त्यो लाउने भन्छ, तर जे लगाए पनि खोइ अहिलेको अरूतिर मैले साइज मैले नलाउँदा मेरो सानो हुँदा अरूको साइज ठुलो देख्दिनँ म, त्यस्तो सेम साइजै निक्लिरहेको हुन्छ बजारमा।
हजुर। अँ ए हजुर। यो तपाईँले कहीँ कहीँ चाहिँ यस्तो नेट लाउनु भएको छ, कहीँ किन नेट?
यो चाहिँ के को लागि गर्नु खोजेको भने यसको टेम्परेचर मेन्टेन हुन्छ र साइज आउँछ कि भन्ने गरेको, तर ग्रिन चाहिँ हुने रहेछ, तर साइज चाहिँ नआउँदो रहेछ।
हजुर हजुर हजुर। साइज चाहिँ नहुने रहेछ।
यो
अँ
टेम्परेचर मेन्टेन हुन्छ कि भनेर सोचेको थिएँ, त्यस्तो नआउँदो रहेछ।
अँ
तर अब काम गर्नु चाहिँ सजिलो हुन्छ, यो नेट मुनि काम गर्दाखेरि बिचबिचमा कहीँ ठाउँ बस्नुलाई सजिलो हुन्छ, झार काट्दा गोडमेल गर्दा मलसल लाउँदाखेरि चाहिँ काम बस्नु, नत्र भने त यहाँ त गर्मीमा त बस्ने ठाउँै हुँदैन नि, अत्याधिक गर्मी हुन्छ
हजुर। ए ए त्यसको लागि चाहिँ रहेछ। अँ हो। भनेपछि दाइ यो ड्र्यागन फ्रुटलाई देख्दाखेरि तपाईँलाई आनन्द आउँछ यो?
एकदम एकदम। अब त्यो यत्रो मिहिनेत गरेको छ हेर्नु न तपाईँको, यो अझै पनि तपाईँको जति झ्याङ हुनुपर्ने भएन क्या, यो जति ठुलो झ्याङ हुनुपर्ने।
हजुर हजुर।
अब यो एक्लैले केही नसकिँदो रहेछ क्या, अब एकतिर गर्दै गयो एकतिर कहाँ बित्ने, अर्कोतिर गएर अर्को बित्ने। यो सुरुमै बिग्रियो क्या।
ए हजुर।
सुरुमा चाहिँ तपाईँको यस्तो सानो बिरुवा भन्दा चाहिँ किराले खाँदो रहेछ टुप्पो, अनि एकतिर हेर्दै गयो अनि अर्कोतिर हेर्नै नभ्याउने, भ्याउँदै नभ्याउने, नभएपछि त यो साइड चाहिँ धेरै राम्रो भएन।
हजुर। ए अनि
जति यो पल्लोपट्टि झ्याङ भयो नि, उतापट्टि झ्याङ भएन, त्यति त्यसको क्यानोपी राम्रो भएन।
ए, अनि मान्छे मेन पावरहरू लाउनु भएको छैन त? एक्लैले भ्याउनुहुन्छ यत्रो?
यस्तो छ, कति कुरो त अब भनेको बेला मान्छे पनि पाइँदैन।
हजुर।
तर अब यो जसले जानेको छ उसले मात्रै हो। अब जस्तै अब सुरु सुरुमा त त्यो किराले खान्थ्यो क्या, अनि बोटैपछि हेर्दै जानुपर्ने, त्यसमा चाहिँ अलिकति म चुकेँ यहाँनिर।
हजुर। तपाईँले यो चाहिँ कसरी सिक्नुभयो दाइ? केही ट्रेनिङहरू पनि लिनुभयो कि?
त्यस्तो केही छैन, खालि युट्युब हो, युट्युब हो, अरूले हेरेर अरूले गरेको देखेको मात्रै हो।
ए, युट्युबले? हजुर।
यो त विशेष त अब यो मलाई त रहर लागेको थियो क्या, यो गरौँ कस्तो गरौँ के हुन्छ भन्ने मात्रै थियो कि।
हजुर।
बरु गर्दै गयो, झ्याङ बढ्दै गयो, अनि बाध्य हुँदै गयो, कुद्नु चारतिर कुद्नु पर्ने भयो क्या, मार्केटलाई कुद्नु पर्ने भयो।
हजुर।
पहिला पहिला त थोर थोरै फल्दा त त्यस्तो टेन्सनै हुँदैन थियो, अब जति धेरै फल्दै गयो उति तनाव हुँदै जाने
धेरै फल्दा पनि तनाव पो हुने भयो होइन?
भयो। तनाव, कहिले थोरै फल्दा तनाव हुन्छ, अब अहिले थोर थोरै फल्छ अहिले बिचमा।
हजुर। हजुर।
अब यो लटको चाहिँ एकदम धेरै फल्छ फेरि यो चाहिँ लगभग 800-900 केजी।
यो चाहिँ किन?
यो कस्तो एक लट थोरै फुल्छ,
हजुर।
एक लट चाहिँ फेरि यति धेरै फुल्छ कि यति धेरै फुल्छ तपाईँको। अस्ति भनौँ न सुरुमा थोरै फल्यो, दोस्रो लटमा झन्डै 700 केजी फल्यो, त्यसपछि तपाईँको 250, योपालि टिपेको तपाईँको 170 80 केजी मात्रै फल्यो। अब अर्को अझै थोरै फल्छ बिचको, अनि फेरि धेरै फल्छ। यो के हो के हो
ए, त्यसरी एकपल्ट धेरै, एकपल्ट थोरै, एकपल्ट धेरै, एकपल्ट थोरै हुने।
यो थाहै भएन कस्तो कस्तो यो। फेरि मैले सुनेको हाइब्रिडमा चाहिँ एक मासको सबै हुन्छ भनेर सुनेको थिएँ।
त्यो हजुर।
यो लोकल यो अब यो चाहिँ केही बुझिएन यसको चाहिँ, सबै अहिले बुझ्ने त उस मात्रै छ, कस्तो हुन्छ के हुन्छ हेर्दै जाने, एक्चुअल के हुन्छ थाहै छैन, यो सिक्दै जाने।
हजुर। गर्दै जाने, सिक्दै जाने होइन तपाईँ यसमा?
यो सिकेर यो साथ दिनु रहेन रहेछ क्या, जे हुन्छ हुन्छ, मरे मर्छ, फले खाउँला नफले त्यस्तै भनेर त्यो टाइपको हुँदो रहेछ यो।
हजुर। हजुर। भन्ने टाइपले। भनेपछि तपाईँकोमा एक लट धेरै फल्दाखेरि त अरूको पनि त्यसरी फल्छ होला नि त, सबैको त्यही होला होइन?
सबै हो, सबैको त्यही हो। एकचोटि सबैको धेरै फल्छ अनि बजारभरि हुन्छ।
हो,
अब अहिले थोरै फल्यो छैन बजारमा, अब फेरि महँगो हुन्छ।
छैन बजारमा। हो।
फेरि यो के हुन्छ भने होलसेलले उनीहरू लान्छ, कहिले उनीहरूले पनि थोरै रेटमा बेच्नुपर्ने हुन्छ, कहिले हामीले 200-250मा दिएको 600-700मा बेचिरहेको हुन्छ।
हजुर।
त्यो त्यस्तै समयमा उनीहरूले चाहिँ स्टोर गरेर राखेको हुन्छ।
हो, थोरै फल्ने समयमा उहाँहरूसँग स्टक राखो अनि दाम लाएर बेच्यो।
अनि उनीहरूले लुकाइराख्छ, अब कसै छैन भने चाहिँ निकाल्छ अनि बेच्दा रहेछ।
हजुर।
अब हाम्रो चाहिँ त्यो खालको स्टोर छैन, अब जे जे हुन्छ लगेर दिने हो, उनीहरूले त्यो अनुसारको बेच्छ।
ए ए ए ए ए
जे होस् हामीले भन्दा यो होलसेलले धेरै कमाउँछ,
होलसेल व्यापारीलाई चाहिँ नाफै हुन्छ, घाटा कुनै बेला पनि हुँदैन भन्ने कुरा।
नाफा धेरै हुन्छ। उनीहरूलाई त खै त्यस्तो सुनेको छैन।
हजुर।
अब कहिले हामीलाई होलसेल 300 भनेर लगेको हुन्छ, दाइ घाटा भयो घटाइदिनु न भन्छ, फेरि घटाएरै पैसा दिन्छ फेरि।
हजुर। हजुर। अन्त कतिको मिहिनेत लाग्छ दाइ? मिहिनेत कतिको छ यसमा, परिश्रम?
मिहिनेत त अब के भन्नु, अब यहाँ आएर त यसको फुल फुलेको हुन्छ, फुल झार्नै पर्यो, कहिले कहिले मल लाउनै पर्यो। अब
मल लाउँदा कस्तो मल लाउनुहुन्छ?
त्यो यो
गाईबस्तुकै? हजुर।
गोबर मलहरू लाउने यसमा धेरै केही पनि छैन, अरू सबै गोबर मल मात्रै हो।
ए, अहिले त युरिया पनि लाउन थालेछ भन्छ, युरिया कतिको ठिक हो?
खै मैले त थाहा छैन, युरिया लाउँदैन होला यसमा, लाउँदैन होला।
लाउँदैन? सुनेको थियौँ। ए
अब इन्डियामा चाहिँ हाई टेम्परेचर एकदम गर्मी हुन्छ र त्यसलाई जोगाउनलाई चाहिँ अरू केमिकल स्प्रे गर्छ भन्ने सुनेको थिएँ।
हजुर। ए
तर अब यो लोकल भेराइटी यो काम छैन अब यो।
है।
अब यसलाई त तपाईँको यसको यही नै हुन्छ भन्ने पनि छैन,
यसलाई यही नै मल चाहिन्छ, यही औषधि चाहिन्छ, यही पनि छैन।
यही मल चाहिन्छ, यस्तो हुन्छ। अब अहिले अब अरूतिर देखेको नेपालमा पनि हाइब्रिडहरू चाहिँ साइज ठुल्ठुलो आइरहेछ, 400 450 ग्रामहरूभन्दा ठुल्ठुलो आइरहेछ।
हजुर।
यसको कहिले कहिले आउँछ, कहिले आउनै आउँदैन।
यसले चाहिँ फल्ने बेलामा चाहिँ धोका दिने रहेछ होइन?
अब एकदम चाहिएको बेला मसिनो हुन्छ, जुनतिर चाहिएन फेरि ठुल्ठुलो हुन्छ, अनि त्यसको खासै रेटै आउँदैन।
हजुर।
जस एउटा चाहिँ मैले देखेको चाहिँ यसको चाहिँ साइज ठुलो आयो भने रेट चाहिँ आउँछ।
साइज ठुलो भयो भने चाहिँ होलसेलरले पनि दाम लाउँछ होइन?
होलसेलले पनि दाम लाउँछ। हजुर, सानोभन्दा ठुलोलाई दाम लाउँछ अहिले।
ए, चाहिँ यो लोकल र हाइब्रिडमा स्वाद के फरक हुन्छ कि के हुन्छ?
होइन, फरक पर्छ।
फरक पर्छ
यसमा चाहिँ अब अलिकति अमिलोपन हुन्छ।
लोकलमा?
अहिले मैले देखेको जुन इन्डियाको जुनसँग कुरो गर्दाखेरि त्यसमा चाहिँ गुलियो मात्रै हुन्छ।
हजुर
अब यो अहिले तपाईँको यसको स्विटनेस 13देखि 14% भनेको छ होइन, त्यो हाइब्रिडमा तपाईँको 20 प्लस हुन्छ अरे स्विटनेस।
हजुर। स्विटनेस चाहिँ हजुर। ए ए ए
त्यसमा चाहिँ अमिलोपन हुँदैन अरे। अब यो साल होइन, आउनु साल फल्दा थाहा हुन्छ। अब त्यही भएर त्यो मैले 1500 कति 14 प्रकारको छ, यो दुईवटा गरेर 16 भयो।
ए 1400। हजुर।
अब त्यसमा चाहिँ कुन कुन राम्रो हुन्छ अनि यसलाई चाहिँ हटाउँदै,
ए, त्यसको बिरुवा सार्नुहुन्छ?
यसलाई चाहिँ हटाउँदै कुन राम्रो हुन्छ अब त्यसलाई पनि पहिलोचोटि हो हेरेको, अब त्यो हेर्दै जाने।
हजुर।
अनि यसलाई चाहिँ जस 2-4 वर्षमा यसलाई सबै हटाउने यो चाहिँ।
ए, यो हटाउने, यो लोकल चाहिँ रैथाने सबै बिरुवा हटाउनु हुने अब काम छैन।
रैथाने चाहिँ अब व्यापारिक टाइपले चाहिँ भएन, यो
हजुर।
व्यापारिक टाइपले चाहिँ भएन। यो चाहिँ 2-4 वर्षमा चाहिँ कम्प्लिटली हटाउने यो चाहिँ।
हजुर। ए ए ए, ठिक छ। भनेपछि ए हाइब्रिडहरू पनि हाल्दै हुनुहुन्छ?
ठाउँ ठाउँमा मैले लगाएको छु नि यो एकै कोडा एकै कोडा हाइब्रिडहरू पोलमा त्यो पनि बढ्दै जाओस् भनेर एउटा दुईवटा एउटा दुईवटा एउटा दुईवटा हाल्दैछु।
ए हजुर।
अब नेक्स्ट इयर त्यसबाट निक्लेको हाँगाहरू पनि थप्दै जाने, अरू बिरुवा ल्याएर पनि थप्ने।
ए
तर यो अब रैथाने चाहिँ अब नराख्ने, यो चाहिँ अहिले चाहिँ व्यावसायिक रूपमा भएन।
हजुर।
यो घरमा खानुलाई त ठिक हुन्छ, यही पनि हुन्छ, तर व्यावसायिक रूपमा चाहिँ अहिले राम्रो भएन।
व्यावसायिक भएन। हजुर।
अहिले हेर्दाखेरि 4 वर्षको अनुभव गर्दाखेरि राम्रो भएन।
ए हजुर। ए, तपाईँको 4 वर्षको अनुभवमा चाहिँ रैथाने भन्दा बरु हाइब्रिडले नै व्यावसायिक रूपमा त्यसले होइन फल दिन्छ।
हजुर, हाइब्रिड एकदम हाइब्रिड तपाईँको के छ भने नि अब साइज ठुलो आउँछ। यो त तपाईँको भनौँ न टक्कै त्यो एक प्रकारको गर्मी भयो भने यस्तै सानो पाकिदिन्छ, यही पाक्छ,
ए अनि त्यो काम छैन फेरि त्यत्रो सानो होइन?
यसमै सबै पाक्छ।
ए हजुर।
यही तपाईँको रातो भइदिन्छ कि तपाईँको यो भएको ठ्याक्कै भएको 25, 26, 27 दिनमा पाक्नुपर्नेमा 5-6 दिनमै यो सबै पाकिरहेको हुन्छ।
ए
अनि टिप्यो फ्याल्यो, कामै छैन यो।
ल दाइ, खुसी लाग्यो। यो तपाईँको ड्र्यागन फ्रुट को चाहिँ व्यावसायिक रूपमा सफलताको शुभकामना पनि दिन चाहन्छौँ होइन।
हजुर हजुर,
यत्तिको राम्रो ठाउँमा एकजना होटल व्यवसायबाट परिवर्तन भएर कृषि कर्ममा लाग्नु भएको छ र अन्तिममा केही मेसेज छ हाम्रा जुन चाहिँ युवाहरूलाई कृषि कर्ममा व्यावसायिक रूपमा लाग्नको लागि यहाँ सम्भव छ भन्ने कुरा, ठुलै स्केलमा गर्न नसके पनि केही सानो स्केलमा पनि त केही न केही त गर्न सकिन्छ नि होइन र दाइ?
सकिन्छ।
केही मेसेज छ भने भनिदिनुहोस् न।
तर यस्तो छ अब पहिला त अब इन्ट्रेस्ट पनि हुनु पऱ्यो होइन, काम गर्छु भने इन्ट्रेस्ट हुनु पऱ्यो।
हजुर हजुर
त्यो आफूलाई इच्छा हुनेलाई त जे गर्दा पनि हुन्छ, अब यही गर्दा पनि हुन्छ होइन।
हजुर।
तर अब अहिले चाहिँ अब यसको भाउ यस्तै हुन्छ भन्ने हुँदैन। अब हामीलाई चाहिँ पुरानो हुँदै गइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने 100 रुपियाँ केजी होलसेल गयो भने पनि फरक चाहिँ पर्दैन। किनभने अहिले पहिला 2000, योपालि 3000 प्लस अब अनुमान, अर्को पालि त्यहीभन्दा 4-5 हजार बढ्दै जान्छ। अनि त्यसले गर्दाखेरि त पुरानो कृषकलाई चाहिँ त्यस्तो फरक पर्दैन। अब नयाँहरूलाई चाहिँ एकैचोटि पैसा हालेर धेरै कमाउँछु भन्ने चाहिँ गाह्रै हुन्छ। अब सरकारको नीति पनि ठिक छैन, अब यहाँनिर केही बिरुवा ल्याउनुलाई पनि समस्या छ।
हजुर।
त्यसले गर्दा पनि खै
यो बिरुवा चाहिँ इन्डियाबाट ल्याउनु पर्ने होइन?
इन्डियाबाट नै अहिले
तपाईँ व्यक्तिगत रूपमा ल्याउनको लागि चाहिँ समस्या भयो, तर उतैको व्यापारीहरूलाई ल्यायो भने ए व्यापारीले यहीँसम्म ल्याइदिन्छ।
दलाललाई दियो भने चाहिँ यहाँ ल्याइदिने, फेरि तपाईँ आफै बोकेर चाहिँ केही पनि ल्याउनु पाइँदैन रहेछ, यो भन्सारले दिँदैन रहेछ।
ए हजुर। अँ,
तर दलाललाई दियो भने अलिक धेरै पैसा खर्च गर्यो भने तपाईँको यहीँसम्म पनि आइपुग्दो रहेछ, बारीमा आइपुग्दो रहेछ।
सामान यहीँ बारीमै आइपुग्छ। भनेपछि त्यो कुरालाई पनि नेपाल सरकारले चाहिँ नीतिगत रूपमा होइन त्यसलाई सुधार्नु पर्यो भन्ने कुरा।
हजुर, घरिघरि यो मेरो चाहिँ के हुन्छ, नुन हुँदैन यहाँ। अब उसको मेरो सकेको हप्ता दिन।